मेरो नाम चाहिँ प्रकाश गुरुङ। म चाहिँ मेरो घर ताङतिङ हो। त्यहाँ ताङतिङ होलिडे इन गुरुङ होम चलाउँछु म। र यो ताङतिङ र क्रपु डाँडा एकदम सुन्दर छ। पोखराबाट, कास्कीको पोखराबाट, यो गाउँखोलाबाट 22 किलोमिटर उत्तर पूर्वमा पर्छ। र ताङतिङ आउनलाई बसमा 2.5 घन्टा लाग्छ, अनि जिपमा 1.5 घन्टा र मोटरसाइकलमा 1.5 घन्टा जति लाग्छ। र ताङतिङ एकदमै सांस्कृतिक रूपले र यो प्राकृतिक रूपले एकदम सुन्दर छ। हिमालहरू मजाले देखिन्छ, अन्नपूर्ण रेन्ज होइन, अब लमजुङ रेन्ज। र यहाँबाट ताङतिङबाट क्रपु आउनलाई जिपमा र मोटरसाइकलमा 1 घन्टा लाग्छ, हिँडेर आयो भने 4 घन्टा लाग्छ क्रपुसम्म आउनलाई। र यो ठाउँ एकदमै सुन्दर छ। यहाँबाट अब तपाईँको धौलागिरी, अन्नपूर्ण साउथ, अन्नपूर्ण 4, अन्नपूर्ण 2, लमजुङ हिमाल, उता चाहिँ मनसौली हिमाल, पिक 29, फुङ्की हिमाल लगायत दर्जनौँ हिमाल देख्छ। र यो क्रपु डाँडा, यो कुतुबी डाँडाबाट लमजुङको पनि थुप्रै गाउँहरू देखिन्छ र पोखरा र कास्कीको पनि थुप्रै गाउँहरू, सिफेस लगायत याङ्जीकोट र यहाँ थुप्रै गाउँहरू देखिन्छ। र यहाँ चाहिँ ताङतिङमा अहिले 14वटा होमस्टे छ, 7वटा चाहिँ होटल छ। र क्रपु डाँडामा पनि 3वटा चाहिँ अस्थायी होटल छ, 3वटा होटल छ। र यहाँ आउनलाई मतलब यहाँ खाना बस्नको पनि राम्रो सुविधा छ। र प्याकेजमा चाहिँ यहाँ चाहिँ यो क्रपु डाँडामा पर व्यक्ति चाहिँ एक रात बसेको होइन, 2 छाक खाना र 2 छाक चाहिँ खाजा 1500 रुपियाँ छ प्याकेजको। तल्ल तल्ल गाउँमा चाहिँ 1000 रुपियाँ छ, मतलब एकजनाको 2 छाक खाना अनि 2 छाक खाजा सुतीको सबै गरेर। र यो ठाउँ चाहिँ अहिले एकदम यो 1.5 वर्ष 2 वर्ष भयो, एकदम आन्तरिक पर्यटकहरूको एकदम धेरै बढेको छ ताङतिङमा। अब प्रत्येक शुक्रबार र शनिबार धेरै आउँछ, अरू बेलामा एकदमै अहिले आन्तरिक पर्यटकहरू एकदम बढिरहेको छ। र क्रपु डाँडामा पनि एकदम धेरै मान्छेहरू आइरहेको छ, किनभने यो ठाउँ एकदम सुन्दर छ होइन। यहाँबाट धेरै हिमालहरू देख्न सकिन्छ र एकदम भ्यू पोइन्ट छ। र त्यही भएर अहिलेको अवस्थामा यहाँ यो क्रपु डाँडामा आउनेहरूको पर्यटकहरूको सङ्ख्या एकदम बढिरहेको
बोल्नुहुन्छ।
गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ नेपाल र भिटोफ गण्डकी प्रदेशले को अगुवाईमा सुरु भएको ताङतिङ सामुदायिक घरबास होमस्टे र अहिलेको उहाँहरूको स्थिति हेर्दाखेरि हामीले पहिलोपटक सुरु गराएका थियौँ उहाँहरूलाई। अहिले निकै राम्रो प्रचार प्रसार भएको छ र धेरैभन्दा धेरै आन्तरिक र केही बाह्य पर्यटकहरू नै आउनुभएको छ। तथापि कोभिडको कारणले पर्यटन व्यवसाय नै चौपट भइरहेको अवस्थामा धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरूले अहिले ताङतिङको भ्रमण गर्नुभएको छ। र अहिले ताङतिङमा आएको आन्तरिक पर्यटकको फ्लो हेर्दाखेरि चाहिँ हामीले गरेको जुन दुःख थियो आज त्यो बिर्साइदिएको छ। धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू घुम्न आउनुभएको छ र उहाँहरूसँग कुरा गर्दाखेरि, उहाँहरूलाई भेट्दाखेरि अहिले हामीले यहाँ प्रत्यक्ष ताङतिङमा र कर्पु डाँडामा आएर उहाँहरूलाई भेट्दाखेरि निकै खुसी लाग्यो। र अब हामीले यो रुटलाई एउटा ट्रेकिङ रुटको रूपमा पनि डेभलप गरेर हाम्रो सदस्य कम्पनीहरूलाई प्याकेजको रूपमा बेच्न पनि लगाउँछौँ र 3 नाइट 4 डेजको एउटा ट्रेकिङ रुट पनि यहाँ सञ्चालन गर्ने गरी हामीले चाहिँ हाम्रो सदस्य कम्पनीहरूलाई आइटिनरी बाँडेर उहाँहरूले चाहिँ आफ्नो वेबसाइटमा लिस्टिङ गराएर यो प्याकेज बेच्नुहुनेछ अथवा ट्रेकिङ बेच्नुहुनेछ। र आन्तरिक मात्रै नभएर अब हामीले बाह्य पर्यटकलाई पनि जोड दिन्छौँ। यहाँबाट अन्नपूर्ण हिमालयन रेन्ज र मनास्लु हिमालयन रेन्ज यति नजिक देखिन्छ, 3100 मिटरबाट दुईवटा हिमालयन रेन्जदेखि नै पोखराबाट 2.5देखि 3 घन्टाको ड्राइभमा 3100 मिटरमा आइपुग्छौँ हामी। त्यो भएको हुनाले आधा घन्टा 1 घन्टाको वाकिङ हुनसक्छ र हिउँ पर्ने बेला र अलिक पानी पर्ने बेलामा गाडीमा आउन त्यति सम्भव पनि छैन। त्यो भएको हुनाले आन्तरिक पर्यटकहरू बढी गाडीमा आउन चाहनुहुन्छ। त्यो भएर उहाँहरूलाई चाहिँ अलिक तलै कर्पु फेदीमा गाडी राखेर 1.5-2 घन्टाको हिँडाइमा चाहिँ कर्पु टपमा आइपुगिन्छ, कर्पु डाँडामा आइपुगिन्छ। यहाँबाट अति नै रमणीय दृश्य देखिन्छ। त्यो भएर म सबैलाई अनुरोध गर्न चाहन्छु, जति पनि पर्यटन व्यवसायीहरू हुनुहुन्छ पोखरा, काठमाडौँ, नेपाल अधिराज्यभरि, उहाँहरूलाई चाहिँ यो रुट लिस्टिङ गरिदिनुहोस् र सेल्स गरिदिनुहोस्। पर्यटन प्रवर्धनमा एउटा कोसेढुङ्गा साबित हुनेछ र पदयात्रालाई पनि जोड दिनुहोस्। यो 3 नाइट 4 डेजको क्याम्पिङ र होमस्टे गरेर हामीले यो ट्रिप सेल्स गर्न सक्छौँ। खाना बस्नको सुविधा यहाँ कर्पु डाँडामा छ, तर योभन्दा अगाडि अर्को क्याम्पमा चाहिँ, अर्को 4-5 आवर्सको क्याम्पमा चाहिँ त्यहाँ टेन्टमा बस्नुपर्ने हुन्छ। पानी नजिकै छ, त्यो भएको हुनाले हामीले चाहिँ क्याम्पिङ ट्रेकलाई पनि यसमा जोड्न सक्छौँ। अति नै रमणीय छ र मिडियाकर्मी साथीहरूलाई पनि म एकदम अनुरोध गर्न चाहन्छु, हजुरहरूले यसलाई चाहिँ अझै लेखिदिनुहोस्, अझै हाइलाइट गरिदिनुहोस्।
तथापि नेपाल अधिराज्यभरिको हाम्रो आन्तरिक पर्यटकहरूले चाहिँ यहाँ आउने मौका पाउनुहुनेछ, हिउँ खेल्ने मौका पाउनुहुनेछ।